होइन। अब चाहिँ म निस्किन पर्ने हुन्छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि एक पनि बजेको छैन। म एकदमै छिटो निस्किन लागेको।
अहिलेसम्म यस्तो बिजोग पारामा चाहिँ स्कुटीमा हिँडेको थिएन म। मेरो पन्जाको हालत होइन, तपाईँलाई देखाउँछु क्या म पन्जा।
खासमा आज त नेपालगञ्ज बस्छु, जुम्लै जाने हो।
जुम्ला चाहिँ स्कुटी चाहिँ जान्छ त?
ल रारा पुगेर आयो दसैँमा फेरि जान लाग्यो।
ल ल ल, ए स्कुटी पनि डेन्जर रहेछ त।
त्यही त। हेलो अनि नमस्ते सबैजनालाई, अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। अब चुनावको माहौल छ, घर जानुपर्ने छ, त्यही भएर आज चाहिँ एकदमै लङ राइड सुरु हुनेवाला छ है। अब जुम्ला पुग्ने हो नि त म आज चाहिँ म अब जुम्लाको लागि निस्किँदैछु। नेपालगञ्ज जान्छु पहिला, अनि त्यसपछि जुम्ला निस्किन्छु। अब बाटो के कस्तो छ, ठाउँहरू कस्तो छ अनि सबै देखाउँदै जान्छु। अब भिडियो लामो भए पनि हेरिदिनु होला। मेरो यहाँ म चाहिँ स्कुटरमै जान लागेको है। ब्याग रेडी भइसक्यो, पानी अलिअलि पर्दैछ, दिन त नराम्रै होला जस्तो छ पानीले, तर पनि अब निस्किने भनिसकेपछि निस्किहाल्नु पर्यो। ब्याग रेडी भइसक्यो, प्लास्टिक बाँधेको छु, अनि स्कुटी रेडी छ, तेल सेल सब भइसक्यो। मेरो रुम चाहिँ यहाँ हो होइन। अब चाहिँ म निस्किन पर्ने हुन्छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि एक पनि बजेको छैन। म एकदमै छिटो निस्किन लागेको। अब 1 बज्न लाग्यो, म चाहिँ निस्किन्छु यहाँबाट। मेरो स्कुटीको यस्तो छ, एकदम रेडी छ ऊ मेरो माया जानको लागि।
Few moments later.
ल गाइजहरू, म चाहिँ धादिङ पुगेँ होइन, बिजोग पारामा पुगेँ भनौँ, किनभने पानी चाहिँ भयङ्कर ठुलो परिरहेको छ अहिले चाहिँ, अघिसम्म थिएन होइन। तपाईँले आवाज पनि सुन्न सक्नुहुन्छ, मेरो माया त्यहाँ छ होइन, पुरै भिजिरहेको, रेनकोट त्यहाँ माथि राखेको छु, अनि ब्याग त्यहीँ छ, प्लास्टिक बाँधेको छु। अनि पानी चाहिँ अब अलिकति कम भयो भने निस्किने भने हो, कुर्दैछु म चाहिँ सडकको साइडमा यहाँ टर्च बालेर भिडियो बनाउँदैछु म चाहिँ। अब भर्खर 3 हो कि 3:30 बजेको छ अहिले चाहिँ। म यहाँ धादिङको लाइनमा छु होइन। अब पानी तपाईँलाई म देखाउँछु है त, गाडी आयो भने देखिन्छ ऊ पानी कसरी परेको छ भनेर। ऊ त्यसले छ्यापेको हेर्नुभयो होला होइन, पानी चाहिँ भयङ्कर ठुलो परेर आयो कि। अब हल्का कम भयो भनेपछि चाहिँ अनि म निस्किन्छु। ल के छ साथीहरू, सन्चै हो, मजा आइरहेछ। आफ्नो त बिजोग भइसक्यो होइन, पुरै जिउ नै भिजिसक्यो क्या लुत्रुक्कै। भित्रको टी सर्ट, ज्याकेट, जुत्ता, ट्राउजर होइन सब भिजिसक्यो। एकछिन कम भएको थियो होइन, त्यहाँ अघिको ठाउँबाट कम भएको थियो, अनि ल जाऊँ भनेर गएको है, यस्तो भयङ्कर परिदियो फेरि। अनि ओत लाग्ने ठाउँ नै राम्ररी भेटिरहेको थिएन। एउटा यो पेट्रोल पम्प रहेछ होइन, कोही मान्छे छैन। अनि त्यही साइड लाएर अहिले उ गरेको, कपडा फेर्न पर्ने जस्तो भइसक्यो, पुरै भिजिसक्यो होइन स्कुटी। रेनकोटको नि के कामै छैन, यहाँबाट पुरै पानी छिरेर होइन यति भागबाट पुरै ज्यानै भिजाइदिइसक्यो। तर लास्ट बिजोग पारामा आयो, अहिलेसम्म यस्तो बिजोग पारामा चाहिँ स्कुटीमा हिँडेको थिएन म, नयाँ अनुभव ठिकै छ। मेरो पन्जाको हालत होइन, तपाईँलाई देखाउँछु क्या म पन्जा। यो रेनकोटभित्र लगाएको पन्जा हो कि, फेरि बाहिर पनि होइन होइन। भिजेर त्यस्तो बाहिर पनि थिएन कि, त्यो रेनकोटको भित्रपट्टि चाहिँ हात थियो होइन, त्यही पनि यस्तो भिजेको कि भने चाहिँ ज्यान कति भिज्यो होला मेरो। घाँटीबाट पुरै पानी गएर हैट। रेनकोटको त क्या रेनकोट बनेको अरे त्यो, अलिकति बचाउनु पऱ्यो नि पानीलाई, झन् भिजाउनलाई ल्याएको जस्तो भयो नि त रेनकोट त। मैले कपडा चाहिँ फेरेँ होइन भर्खर, अनि ज्याकेटहरू यहाँ राखेको छु, ज्याकेट र टी सर्ट यहाँ यत्तिकै सुकाएको छु होइन। अनि पावर ब्याङ्कहरू त्यहाँ छ, स्कुटी यहाँ छ। अनि अहिले चाहिँ अलिअलि तातो हुँदै गएको छ होइन। यो भुवावाला हो कि भित्र, यो जाडोमा लाउनलाई लिन लगाएको थिएँ, अहिले चाहिँ अति नै चिसो भएर निकालेको। अब मान्छेहरू पनि कोही पनि छैन होइन, उज्यालो अब हुन्छ होला, 5 बज्न थाल्यो, उज्यालो हुन्छ अनि बल्ल चाहिँ निस्किन्छु कि। पानी पनि अलिअलि कम हुँदै गएको छ, ए होइन कहाँ कम हुनु, पानी उस्तै झमझम ननस्टप परिरहेछ होइन। जस रमाइलो भएन भनौँ आज चाहिँ बिजोग नै भयो, रियलवाला नै बिजोग भयो होइन।
त्यही हो, अरूभन्दा नि मेन कुरा भिजेर हो कि, भिजेर चाहिँ लास्टै तनाव भयो कि। अब भिजियो, चिसो पनि भइरहेछ है, हात खुट्टा ज्यान पुरै भिजेको छ। अनि ओत लाग्ने ठाउँ पनि भेटाएको छैन कि राम्ररी। अनि लाइट कतै कतै मात्रै बलेको थियो, बत्ती पनि गएको छ धेरै ठाउँमा। अनि बल्ल बल्ल यो पेट्रोल पम्प भेटाएँ क्या। पेट्रोल पम्पमा चाहिँ कोही पनि मान्छे छैन, तर जे भए नि स्कुटीलाई पनि ऊ भयो, ओत लाग्ने भयो, मलाई पनि ओत लाग्नलाई ठाउँ थियो। त्यही भएर चाहिँ म अहिले एकछिन यहीँ बसेको छु होइन, उज्यालो भएन मात्र निस्किन्छु। त्यही हो, हेर्दै गर्नु होला, जति दुःख भए पनि म पुगेरै छाड्छु होइन।
म चाहिँ मनोकामना पुगिसकेँ है। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7 बज्न थाल्यो होइन, 7 बज्न थाल्यो। म मनोकामनाको ठ्याक्कै अपोजिटमा छु। यो चाहिँ गेट हो होइन, अब त्यो सिटिजन ब्याङ्क यताउता देखिराख्नु भयो होला। स्कुटी चाहिँ यहाँ छ। अब हामी चाहिँ नास्ता खान्छौँ होइन, हामी के भन्ने एक्लै छु, अब केही नास्ता खान्छु। अनि त्यसपछि चाहिँ अनि फेरि अलिकति रोक्यो भने अनि जानु पर्ला।
ल मैले चाहिँ नास्ता खाएँ है, चिया सिया खाएँ अनि चना अन्डा खाएर स्कुटी चाहिँ यहाँ छ। अहिले चाहिँ पानी बल्ल रोकेको छ। अनि गोप्रो चाहिँ हेलमेटमा हालेको छु है। अनि बादल सादल लाएर त भ्युज अहिले राम्रै आइरह होला। मेरो चाहिँ बिजोग छ हालत होइन। अब म जानुपर्ने हुन्छ, लास्टै ढिला भइहाल्यो, छिटो हिँडेर पनि कामै लागेन होइन, पानीले रुवाइहाल्यो। ए अब चाहिँ म मजाले जान्छु, पानी नपरोस् भगवान्। ए मनोकामना अब नहेरेकोले हेरिहाल्नु है, हेरेकोले पनि हेरिहाल्नु न, के भयो त नि। केबल कार चल्न सुरु भइसकेछ बिहानै, मन्दिर हो, बिहानै नगएर कहिले जानु होइन। ए यहाँ रेनकोट निकालेकै छैन, कुन बेला चाहिन्छ भन्ने नै ठिक छैन होइन। मान्छेहरू यसरी उड्दै गइरहेछन्। भ्यू चाहिँ अहिले हरियाली पनि सुरु भएको छ आजभोलि सिजन, त्यही भएर दामी नै देखिया छ होइन। म त सुत्या पनि छैन, हिजो पनि सुतेन होइन, दिनभरि हिँड्यो अनि बेलुका तेल सेल यताउता प्याकिङ स्याकिङ गऱ्यो। अनि निन्द्रा एकचोटि पनि झुप्प पनि निदाएको छैन कि म। अनि हिँडिहालेँ 1 बजे, दुःख पनि पाइयो। अब जे होस्, यो भ्लग बनाएको एउटा मेन फाइदा चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, कतै एक्लै गइरहेछ भने पनि एउटा साथी छ जस्तो फिल हुन्छ कि। अब लाइक म तपाईँहरूलाई केही बुझाउँदैछु अनि केही भन्दैछु जस्तो हुन्छ नि त, अब उसँग कुरा गरेरै हिँडेको जस्तो फिल हुन्छ कि। अनि त्यो चाहिँ मलाई एकदम ठिक लाग्यो कि। अब एक्लै भए भए के गरेर चुपचाप बसिन्थ्यो कि गीत बजाइन्थ्यो होइन, अब गीत पनि इयरफोनमा बजाइन्थ्यो, त्योभन्दा त यही ठिक छ नि त होइन। अनि अझै राम्रो राम्रो ठाउँमा गएर म हजुरहरूलाई देखाउनेछु। आज त अब यो बाटोको भइहाल्यो नेपालगञ्जसम्म, भोलि पनि अब बाटोकै हुन्छ जुम्लासम्म। अनि त्यसपछि अनि जुम्ला म हजुरलाई के के छ घुम्ने ठाउँ अनि कता कता के के छ, कति राम्रो छ, बजारदेखि लिएर सबै ठाउँमा जुम्लाको सब ठाउँ एक्सप्लोर गर्छु होइन। होप तपाईँहरूलाई मनपर्छ होला, किनभने मलाई त मेरो गाउँ लास्टै मनपर्छ। म त घुम्न गएको जस्तो फिल हुन्छ जहिले पनि घर जाँदा होइन। र म मुगलिन आइसकेँ, अब धेरैलाई थाहा होला मुगलिन बजार चाहिँ। यो चाहिँ मुगलिन बजार हो। अब यहाँबाट त्यो रुखदेखि चाहिँ राइट गयो भनेपछि चाहिँ पोखरा साइडतिर जाने हो होइन। यो बाटो चोकबाट लेफ्ट गयो भनेपछि चाहिँ चितवन साइडतिर जाने हो। अब हामी चाहिँ अब नेपालगञ्ज जानुको लागि यता लेफ्ट जानुपर्ने हुन्छ होइन। अब बाटो यस्तो मिठो छ, यहाँको बाटो यस्तो मजा आउँछ कुदाउन होइन। अब घर भन्यो भनेपछि किन कुदाउँछस् भन्छन् होइन। अब यस्तो बाटो पायो भने पछि फेरि ढिला भइहाल्छ कि। राम्रो बाटो पाएको बेलामा राम्रै कुदाउने हो। अलि त्यस्तै कच्ची बाटो बढी घुमाउरो बाटो भयो भनेपछि चाहिँ अलि राम्ररी नै बिस्तारै कुदाउनुपर्छ है। अब यस्तो दामी बाटो सिधा पाएपछि कसले कुदाउने होइन। सिधै हो जस्तो लाग्यो है। म त जहिले झुक्किन्छु भने यहाँ आएर, त्यहाँदेखि त होइन होला, त्यो गेटदेखि यही बाटो हुनुपर्छ है। यस्तो गरेर हिँड्नु पऱ्यो। यो चाहिँ पोखरा बस पार्क भन्छ होइन, चितवनको पोखरा बस पार्क हो यो। अनि अब यहाँबाट सिधा गयो भने चाहिँ त्यो मेन चितवनको त्यो चोक आउँछ नि, त्यो आउँछ। यो चाहिँ पोखरा बस पार्क भन्छ। अब पुलचोक रहेछ है यो।
पुलचोक भन्दो रहेछ। अब पुलचोक भन्दैमा फेरि इन्जिनियरिङ कलेज देखा ल ल भन्नु होला, होइन, त्यो यो चितवनको पुलचोक हो। ल कोलपुर यहाँबाट 351 छ है। हामीलाई जानुपर्ने कोलपुरदेखि हो, कोलपुरदेखि लेफ्ट जाने हो हामी। नारायणीको पुल हो कि के भन्छ यसलाई, हेर्नुहोस् ऊ त्यहीँबाट बोटिङ गर्ने हो। अनि बुद्ध भगवान्को स्तूपा, टिकटकरहरू आउने यहीँ झुम्मिने यहीँ हो। हामीले अस्ति बोट सोट चढिसक्यो होइन। ल बिस्तारै हेर्नुहोस् है त, म मजाले देखाइदिन्छु। यो पुल हो, यता लेफ्ट साइड हो, यो काठमाडौँतिरबाट आयो भने लेफ्ट साइड पर्छ यतापट्टि, यो भनेको राइट साइड हो है त। बोटिङहरू सब यता हुन्छ, अनि चटपट पानीपुरीदेखि लिएर सब ऊ त्यहाँ हुन्छ। अस्ति एमालेको ऊ त्यहीँ भए हो, केपी बाको पुरा जय जयकार ऊ त्यहाँ त्यो खाली चौरमा। उफ लुम्बिनी 156, तानसेन भन्ने कहाँ रहेछ 155, अनि बुटोल भनेको 114। ल मैले चार्ज जोडिसकेँ होइन, ब्याट्री लो भन्यो, ए जोतिरहेको छु। अब गर्मी सुरु भयो है यो चितवनको लाइनमा, अब घाम पनि लाग्ला जस्तो छ। ज्याकेट त फेरि मैले उयो मुस्ताङ जाने जस्तो लगाएको छु। अब अघिसम्म चिसो भइरहेको थियो, अहिले फेरि गर्मी हुन सुरु भइसक्यो। अब लास्टै भएछ भने अहिले पछि निकालौँला, फेरि अघिको लाउँला, भएन भने त अब यस्तो धुलो खाइसकियो सेतो ज्याकेट, अब यही नेपालगञ्ज पुऱ्याइदिन्छु म गर्मीमा। ऊ सिजी टेम्पल आयौँ होइन हामी एकछिन, कहाँनिर रोक्ने, पार्किङ स्थल भनेर यता देखाइरहेछ होइन, तर हामी एकैछिन वरिपरि मात्रै देखाउँछु मैले, अनि म जाने हो होइन। यो सिजी टेम्पलको गेट यो हो होइन, अनि यहाँबाट यो भित्रभित्र हुँदै गएर गएर अनि त्यो चाहिँ मेन मन्दिर हो, यसरी घुम्छ क्या। अनि यताको गार्डन हो, यो बाहिर पसलहरू भयो होइन। हजुरहरूलाई देखिरह नि, क्लियर गरिदिउँ फेरि। ल ल सिजी टेम्पलको दर्शन नि गर्नुभयो नि है। त्यो गाडीको पढौँ है त सबैजनाले। पानी पर्यो असिना झऱ्यो, सालोसित ब्रेकअप भयो, सालोसित ब्रेकअप भयो, फेरि भेनासित लभ पर्यो। यो ल धुलोको त कुरै नगर्नुको, धुलो त यति खाइन्छ यति खाइन्छ कि के भन्ने, मेरो ब्याग खस्न लागिसक्यो हेर।
कुछ भी।
चितवनदेखि यतापट्टि त यस्तो बाटो छ, राम्रो आएको जस्तो लाग्छ, एकैछिनमा फेरि खाल्टाखुल्टी, फेरि खाल्टाखुल्टी, काहीँ हिलो छ काहीँ के छ है। अब यत्तिकै अलिअलि राम्रो आउँछ, फेरि अगाडि खाल्टाखुल्टी आइहाल्छ कि। अहिले चाहिँ हामी यो धुम्कीबास भन्ने ठाउँमा पुगिसक्यौँ। म चाहिँ धुम्कीबास, म पहिला ऊ यो होटलमा बसेको थिएँ कि ऊ त्यो होटल वरुण भन्नेमा, एकचोटि राति आउने बेलामा कि यो बाटो। अनि यो पुलभन्दा पारिदेखि चाहिँ कच्ची बाटो छ कि भयङ्कर कच्ची के, त्यो 10-12 किलोमिटर अब बनाएको छ कि के गरेको छ थाहा भएन है। अब अहिले त पिच रहेछ। यो धुम्कीबास मलाई लास्ट याद छ कि, त्यही भएर यस्तो रुवाएको छ। जाने बेलामा मलाई पानी परेको थियो, पुरै कच्ची बाटो जामै जाम भएर है, यस्तो बहिनी पछाडि थियो, बिजोग भएको थियो कि। अहिले पनि खै कच्ची बाटो त होला नि। बाटो चाहिँ खै मैले त अहिलेसम्म त राम्रै पाइरहेको छु। लौ भन्न पाएको छैन, आइहाल्यो त के हो, पचेन कि के हो यत्रो तारिफ यो बाटोलाई। केही नभए नि भ्युज हेरेर अलिअलि भयो नि जोस जागर निकाल्न परिहाल्यो होइन। हरियो वन नेपालको धन भइरहेछ यहाँ। म चाहिँ दाउन्ने भन्ने ठाउँमा आएँ है। यही कच्ची बाटोको बिचमा पर्छ कि यो दाउन्ने पनि, यहाँ पनि होटलहरू छ टन्नै। कहिलेकाहीँ यो कच्ची बाटोमा राति पऱ्यो भनेपछि यस्तो होटलहरूमा बस्न मिल्छ कि यो दाउन्नेमा छ। ल साथीहरू, म चाहिँ खैरेनी भन्ने ठाउँ पुगेँ होइन, रूपन्देहीको। अब यो नवलपरासीहरू तिनीहरू भ्याइसक्यो, अब रूपन्देही आयो। त्यसपछि अब अलिकति छ बुटवल आउन। म चाहिँ शीतल नगर, यो रूपन्देहीको शीतल नगर भन्ने ठाउँमा पुगेँ है। अब यहाँ कसको भरोसा गर्ने है, शीतल नगरमा नै यति गर्मी छ भनेपछि। म चाहिँ अब बुटवल पुग्न थालेँ है। यो जङ्गलको बाटो नि यस्तो दामी लागेर मैले चाहिँ भिडियो अन गरेको, दामी रहेछ कि। अब रोड यताउता रुखहरू ट्याक्क मिलेको छ होइन। अब यो जङ्गल भ्याइएपछि चाहिँ ठ्याक्क बुटवल अब मेन बजार नै निस्किन्छ। र म चाहिँ बुटवल छिरिसकेँ है, ठ्याक्कै भर्खर त्यहाँ गेट थियो, गेटको खिच्न पाएन है। ए बुटवलको यो चौराहामा आइसकेँ म।
अब हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ होइन, काठमाडौँबाट सिधा आएपछि राइट जानुपर्छ। फर्स्ट टाइम जाँदाखेरि म लेफ्ट गएको थिएँ कि फर्स्ट टाइम आउँदाखेरि, अनि लेफ्ट गएर उहीँ तलबाट म्याप शङ्का लाएर अनि म्याप खोलेर हेर्दाखेरि त उल्टो गएर रहेछु कि, अनि फेरि फर्किएको म चाहिँ। अब आज चाहिँ अब थाहा छ नि त यो बाटो, त्यही भएर सिधा हिँडिरहेको छु। यस्तो गर्मी छ कुरै नगर्नु, त्यहीमा मैले यो ज्याकेट लगाएको छु। म चाहिँ अहिले गोरुसिङे भन्ने ठाउँमा पुगेको है, कपिलवस्तुको। त्यो गोरुसिङेबाट चाहिँ माथि के अरे अर्घखाँचीहरूको पनि गाडी लाग्दो रहेछ कि, त्यहाँ म ठ्याक्कै देखाएको थिएँ, मैले भिडियो गरेको थिएन कि। अनि ठ्याक्कै यसलाई चाहिँ गोरुसिङे एरिया भन्दो रहेछ। भैँसी किन्दा पाडो उपहार लाइभ छ है यहीँ अगाडि। हार्दिक स्वागत गर्दछौँ। ल दाङ छिर्यो है त गाइस। दाङ जिल्ला यहाँदेखि सुरु हुन्छ। यो पुलले छुट्याएको रहेछ होइन, धान खोला भन्ने खोलाले छुट्याएको रहेछ। अब चाहिँ हामी दाङतिर छिर्यौँ। ए राप्ती नदी, यो चाहिँ राप्ती नदी हो है। बग्दैछ राप्ती नदी, कोही माछा खोज्दैछन् होइन। यो राप्ती पुल हो। ए भैँसी आउँदैछन्। म चाहिँ अहिले भालुबाङमा छु है। राप्ती नदी, ठ्याक्कै राप्ती नदी तरेँ, राप्ती नदीबाट चाहिँ ठ्याक्कै सिधा आएँ। अनि उता राइट गएको भए चाहिँ दाङतिर जान्थ्यो होइन, त्यहाँ गाडी पनि लागिरहेको थियो। अनि यता लेफ्टतिर आयो भनेपछि चाहिँ नेपालगञ्जतिर जान्थ्यो, कोलपुरतिर। ए सबजना ऊ झोला बोकेर प्लास्टिक बाँधेर हिँडिरहेको छन्, हामी पनि त्यही हो होइन। अहिले चाहिँ हामी दोलाइ खोला पुग्यौँ होइन। दोलाइ खोला ब्रिज कस्तो राम्रो छ सिन हेर्नु न। टक्क पुल आयो होइन, पुलबाट ट्याक्क पारीको सिन हेर्नु। अनि रोड पनि कस्तो राम्रो बनाएको छ है। अहिले चाहिँ हामी लमै पुगेको छौँ। यो लमै बजार हो होइन। अनि उता छ चोक चाहिँ, त्यो भालुवाङ जस्तै यहाँ पनि जो अलि यहाँ चाहिँ त्यहाँभन्दा यहाँ ठुलो छ लमै चाहिँ।
कहाँबाट आउनुभयो?
काठमाडौँबाट सर।
काठमाडौँ स्कुटरमा? हिजो कति बजी हिँड्नुभयो?
हिजो होइन, आजै हिँड्यो।
बिहान हिँड्नुभयो? कति टाढो आउनुभयो त्यहाँबाट?
आइ गलिसकियो त होइन, बिहान एकदम छिटो 2 बजी हिँड्यो।
ए अहिले पुग्नु कहाँ?
हजुर, खासमा आज त नेपालगञ्ज बस्छु, जुम्लै जाने हो।
कहाँ पुग्नु? जुम्ला चाहिँ स्कुटी चाहिँ जान्छ त?
ल रारा पुगेर आयो दसैँमा फेरि जानु लाग्यो।
ल ल ल, ए स्कुटी पनि डेन्जर रहेछ त।
त्यही त, बाइक स्कुटर एउटै हो। उहाँ पहिलाको पालि पनि उहाँ माथि चेक गरेको थियो है। यो स्कुटी त खतरा रहेछ त, स्कुटी जस्तो पनि छैन त। अनि रारा पुग्नुहुन्छ भन्दै थियो। तेल सक्यो, बस्तीसम्म पुग्यो भए हुने यार, यहीँ सकिदिँदा भने ल। अब डिक्कीमा छ स्टक, ब्याग स्याग सब खोल्नुपर्छ फेरि। कुन बोतल तपाईँ छान्नुहोस्। मिनी मिनी म्याङ्गो, यो वाला हग्यो होइन, यो सबभन्दा पुरानो वाला होला है। एउटा सानो नि हालिदिउँ न एक खुसीमा होइन। टक्क ड्यु पनि मैले ड्यु मिसाउँदैछु होइन, टक्क अलिकति ककटेल बनाइदिएको पेट्रोललाई। यो स्कुटीलाई नि मजा आओस् न खान, साँच्चीकै ड्यु त होइन फेरि। 26 किलोमिटर ओके छ त। राष्ट्रिय निकुञ्जको एरिया चाहिँ भ्याइयो है भर्खर अघि। अनि अब चाहिँ नेपालगञ्ज, अब कोलपुर आउनु लाग्यो होइन। अबको अगाडिको स्टेसन भनेको कोलपुर हो, त्यही भएर नेपालगञ्ज अब लेफ्ट गयो भने नेपालगञ्ज, हामी जाने 16 किलोमिटर मात्रै हो। ल this is Kolpur है। कोलपुर आइयो। कति बज्यो भन्दाखेरि अहिले 5:50मा पुगेँ। बिहान 1 बजे हिँडेको मान्छे सिधा गयो भने धनगढी हो, यता माथि गयो भने सुर्खेत हो होइन। यता तल अब नेपालगञ्ज आउँछ, रुपैडिया नेपालगञ्ज यतातिर पऱ्यो। एयरपोर्ट हेर गाइजहरू, ऊ त्यहाँ हो एयरपोर्ट होइन, त्यो सेतो घर छ नि त्यो एयरपोर्टको लागि हो। एयरपोर्ट जाने गेट यही हो, एयरपोर्ट गेट भनेर नेपालगञ्जमा होइन, राजा एयरपोर्ट भन्यो भने यो है त प्रवेशद्वार चाहिँ। ल यो पनि देखाइदिएँ तपाईँहरूलाई। ल म चाहिँ कारकादो एरियामा आइसकेँ। यसलाई चाहिँ यो एरियालाई चाहिँ कारकादो भन्छ, बिपी चोक भन्छ यसलाई होइन। यहाँदेखि राइट गयो भने हाम्रो पढेको स्कुल आउँछ, तर हामी अलिक तलबाट जान्छौँ।
अलि तल ऊ त्यो नर्सिङ होम, त्यो पिल्लरै पिल्लर उठाएको छ नि ऊ त्यो, त्यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। अनि त्योभन्दा पनि तल पेट्रोल पम्पबाट छिरेर जाने हो। हामी यहाँबाट सर्लक्क भित्र जान्छौँ होइन। पहिला यस्तो बाटो थिएन, नाली गनाउँथ्यो, अहिले त पुरा मान्छे हिँड्ने छुट्टै, बाइक स्कुटीलाई छुट्टै। यो चाहिँ बिटिएस, तिमीहरूको त्यो ओप्पावाला होइन कि यो ऊ हो, निब्बा निब्बीको होइन, यो ऊ हो, भेरी प्राविधिक शिक्षालय पढ्ने कुरा हो त्यो। ल कोरियनपुर हाम्रो टोल आयो है, यही हो टोल चाहिँ। कोही चिनेको फेस भेटिए यसो बिटअप गरिदिनु हुन्थ्यो, कोही छैन। ल गाइज हाम्रो टोल हो यो होइन। अब घर आउन थाल्यो। ल यहाँबाट लेफ्ट हो हामी। तल खोलाको बाटो त बनाएको छैन होला, के हो पुरै बन्द छ त। म त घर त आएँ होइन, आउनुपर्ने उताबाट हो, त्यहाँ बनाउँदै रहेछ। अनि त्यहाँबाट नआएर यता पछाडि खोलाको बाटो आएको। कताबाट जाने त्यहाँ, अब गेट उतापट्टि हो, यता पनि हो, तर कैसे के रिक्स लिएर तल से हालिदिउँ, तलबाट हालिदिन्छु। नालामा गयो भने पनि सब्सक्राइब गरिदिनु होला गाइस।
ओके।
जान्छु कि न है, लास्ट घर जाने बेलामा नालामा जाम्ला यार फेरि। लौ जाँदैन होला। ओइ ओइ ए पास, ल ल पास पास यो। ल this is my home होइन। अब स्कुटीभित्र हाल्नु पर्यो। फाइनली घर पुगियो है, बिजोगमा पुगियो। ए हालत हेर्नु, थोपडा हेर्नु, हात कुहिएको हात जस्तो भइसक्यो होइन। हात चाहिँ आँखा धुलो र हिजो नसुतेर होला रातै भएको छ होइन। स्कुटी पनि देखाउँछु म। स्कुटीको हालत, यो अगाडिको भाग होइन, यो यताको मेन त यताको। ए तात्तिएको छ, बाफ आइरहेछ यहाँ होइन। एकदम वासिङ हुन्छ। मेरो ब्याग यहाँ छ, हेलमेट सेलमेट गोप्रो सोप्रो त्यहाँ छ। अब पुगेँ होइन फाइनली, एकदम सेफ। तर के गर्ने, अझै जुम्ला जाने चाहिँ, यो त भर्खर नेपालगञ्ज आएको हो होइन।
राम्रो ट्रिप हो अझै।
अब यो त भर्खर राम्रो ट्रिपमा पर्छ यो।
एकदम सेफली
के बोले भाइ? अब के बोले? के बोले?
म भन्छु एकदम सेफली, एकदम राम्रो, एक दिन एकदम सेफली एक ट्रिप हो यो चाहिँ।
म त ज्याकेटै देखाउन पाएन। सेतो ज्याकेट कालो भएको छ, कालो ज्याकेट चाहिँ सेतो भएको छ। अनि यो चाहिँ धन्न अलिअलि भयो नि सेतै देखिँदो रहेछ। नुहाउने हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
भाइको र मेरो सेम सेम
बोल्ने हिम्मत नि छैन, अब सरसफाइ कार्यक्रम गर्नु छ।
रहेछ।
ल bye bye guys, bye bye.